दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। सङ्घीय सरकारले आगामी आर्थिक वर्षका लागि बजेट ल्याएको छ। यो बजेटको पक्ष र विपक्षमा अघिल्ला वर्षहरू जस्तै छलफल र तर्क भइरहेकै छन्। आजको संवादमा भने हामी प्रतिपक्षी दलको धारणा के छ यसबारेमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर नारायण खड्का। यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब।
सैन्द्रजी,
यो 2051 सालबाट वृद्ध भत्ता सुरु भयो, 100 महिनाको थियो, 10 वर्षसम्म बल्ल बल्ल 500 पुगेको थियो। अब प्रतिस्पर्धा चाहिँ वृद्ध भत्ता बाँड्नमा भयो, त्यो पक्षमा होस् या सरकारमा जो गए पनि। अब अहिले 3000 पुग्यो, यसकै एकातिर चाहिँ प्रचार हुन थाले, अर्कोतिर चाहिँ अलिकति यसरी हुन्न भन्ने, यो के कता गइराखेको छ?
सबभन्दा पहिला त अब अस्ति 15 गतेको दिन 15 खरब 32 अरब 96 करोडको बजेट सार्वजनिक गरियो अर्थमन्त्रीबाट, होइन। यो चाहिँ अब गत सालको बजेटभन्दा 28% बढी हो। अब समग्रमा हेर्दाखेरि अब चाहिँ बजेट भाषणमा भनेका कुरा चाहिँ अब झन्डै झन् 90-92% चालु खर्च, 85% चाहिँ पुँजीगत खर्च अनि 98% वित्तीय व्यवस्थापन खर्च भएको छ भन्ने छ, होइन। तर अब यी तथ्याङ्कहरू नै शङ्काको घेरामा छन् मेरो दृष्टिकोणबाट। किनदेखि अब तपाईँ लेखा चाहिँ महालेखा परीक्षकको नियम चाहिँ प्रतिवेदन हेर्नु हो भनेदेखि जम्मा 45देखि 50% मात्रै पुँजीगत खर्च हुने भन्ने छ, होइन। त्यसमा पनि झन् अब अर्थ मन्त्रालय खर्च त एकदमै कम देखाएको छ पुँजीगत खर्च। अब यो वैशाखसम्मको डाटा हो। अब जेठ र असार 2 महिनामा त्यो खर्च बढेर 81 तपाईँको चाहिँ 85-86% पुग्छ भन्ने कुरा यदि के चाहिँ अब त्यो महालेखा परीक्षकको प्रतिवेदनको रिपोर्ट जुन छ त्यो तथ्याङ्क कि त्यो ठिक होइन भन्नु पऱ्यो, होइन, या चाहिँ अहिले बढाइ चढाइ गरेर ल्याइएको हो कि यो तथ्याङ्क देखाउनलाई भन्ने खालको यी कुराहरू चाहिँ प्रश्न उठेका छन्। एकातिर त्यो छ भन्दाखेरि अर्कोतर्फ अब तपाईँले भने जस्तै यो अत्यन्त वितरणमुखी र यसलाई विकासको पूर्वाधारको हिसाबबाट हेर्दाखेरि विकासको क्षेत्रमा हुनुपर्ने खर्चहरूको तुलनामा हेर्दाखेरि जुन सामाजिक सुरक्षा नागरिक संरक्षण भनेर ल्याइएको छ त्यसमा अब वृद्ध भत्ता बढाउनेदेखि लिएर, होइन, एकल महिला अथवा अपाङ्ग अनि त्यसै गरेर चाहिँ अब चाहिँ पिछडिएको क्षेत्रका महिलाहरू आदिलाई, त्यसपछि अनि युवा परिचालन भनेर जुन ल्याइएको छ र अनि त्यो कर्मचारीको तलब भत्ता हिसाबले हेर्दाखेरि झन्डै झन्डै तपाईँको चाहिँ 60देखि 70 अरबको थप व्यवहार हुन्छ हेर्नुहोस् है। जम्मा 15 अरब 60 करोड जति त यो वृद्ध भत्ताकै थप तपाईँको चाहिँ हुने रहेछ, होइन। अनि त्यस्तै गरेर चाहिँ अब अर्को 10 अरब जति तपाईँको चाहिँ अपाङ्ग एकल महिलाहरूकोमा चाहिँ थप व्यवहार हुने भयो। कर्मचारीकोबाट झन्डै झन्डै 18-20 अरब हुन्छ भन्दाखेरि एकातिर यो छ भन्दा अर्कोतर्फ तपाईँको जम्मा जम्मा अब चाहिँ खर्चबाट राजस्व कटाउँदाखेरि त्यही 24 अरब 25 अरब जम्मा बाँच्छ हेर्नुहोस् है, होइन। खर्च तपाईँको चाहिँ झन्डै झन्डै 9 खरब कति छ, 57 कति छ, अनि 9 खरब 51 कति यस्तै चाहिँ तपाईँको चाहिँ
त यो चाहिँ देशबाट उठेको राजस्व चाहिँ सबै चालु खर्चमा मात्रै
राजस्व र अनि जुन खर्च छन् त्यो खर्च चाहिँ खर्चबाट चाहिँ राजस्व तपाईँको चाहिँ गर्दाखेरि त्यही 24-25 अरब चाहिँ बढी राजस्व चाहिँ बच्नेछ, होइन, जम्मा टोटलमा।
बस्नेछ। टोटलमा। त्यसपछि अब त्यो चाहिँ विकास खर्च या वित्तीय व्यवस्थापनको कुरा चाहिँ त्यहीँबाट म्यानेज गर्नुपर्नेछ।
त्यसपछि त्यो अब त्यसले तपाईँको चाहिँ अहिले जुन अहिले हामीले भन्नु सामाजिक सुरक्षा त्यही पनि चाहिँ पुरा गर्न पुग्दैन। अनि विकास खर्च झन् 4 खरबभन्दा बढीको छ, होइन, 4 खरब 53 अरब कति जतिको छ, झन् झन् 92 अरब पोहोर सालको भन्दा यसपालि 92-94 अरब बढी छ, होइन। त्यो सिँगै त्यसपछि तपाईँको चाहिँ अनि वित्तीय व्यवस्थापनका खर्चहरू छन् भन्दाखेरि अनि कुरा केमा आयो भन्दाखेरि वैदेशिक ऋण, होइन, त्यसपछि वैदेशिक सहयोग अनुदान पनि यसपालि बढाएको छैन, ऋण पनि ऋण बढाएको छ, ऋण बढाएको छ त त्यो ऋण तपाईँको चाहिँ पोहोर सालकै ऋण पनि आएको छैन, पोहोर सालको अनुदान पनि भने जतिको पैसा आइरहेको छैन भन्दाखेरि यो एउटा मैले तपाईँलाई तस्बिर
अनुदान त्यो यतातिर अहिले जानु प्रवेश, यता प्रवेश तस्बिर त सिङ्गो तस्बिर भन्नु, तर अब मैले चाहिँ यो वितरणमुखी भन्दै गर्दाखेरि मैले पृष्ठभूमिमा अर्थात् तपाईँलाई पहिलो प्रश्नै मैले किनभने 10 वर्षमा 500 पुगेको थियो, अहिले 3000 कसरी पुग्यो भन्दा तपाईँहरूले पनि त्यहाँ आएर चाहिँ एकदमै 500बाट 1000 दोब्बर पुर्याउने काम गर्नुभएको थियो।
हो
अहिले तपाईँहरूले चाहिँ आरोप के लाउनु भएको छ भने कम्युनिस्टहरू चाहिँ यो बिग्रेको छोरो जस्तै भयो, देशको ढुकुटी हरहर्ती बाँड्ने, देशको अलिकति ढुकुटीको माया गरेन भन्ने, तर जो आए पनि विरोधमा बाहिर बस्दा मात्रै यसको विरोध हुन थाल्यो भन्ने
होइन, यस्तो भयो। अब यो के भयो भनेदेखि नि अब एउटा दायित्व खडा गरिदिन्छ होइन। अब यो यस्ता लोकप्रियता कार्यक्रममा तपाईँले हेर्नु भनेदेखि बढी हाम्रो फोकस काङ्ग्रेस पालामा बढी विकासमा छ। एमाले तत्कालीन एमालेको माओवादीको या अहिलेको नेकपाको हेर्नु भने बढी मात्रामा वितरणमा छ।
तर गरिबसँग विशेश्वर भन्ने त फेरि
त्यो त त्यो गरिबसँग विशेष त्यसै गरेर चाहिँ तपाईँको चाहिँ अब मनमुजीको नाममा अन्य होइन मा पनि नल्याएको होइन। त्यो गरिबसँग विशेष कार्यक्रम कुनै त्यस्तो वितरणमुखी थिएन, त्यो त खालि विकासको चाहिँ परियोजनासँग जोडेर लाने भन्ने कुरा मात्रै हो। त्यो यसरी चाहिँ सिधै क्यास नगद ट्रान्सफर गर्ने कुरा थिएन। फेरि यो कस्तो भन्नु भनेदेखि अब ज्येष्ठ नागरिकलाई दिएकोमा कुनै आपत्ति भएन होइन। तर अब त्यो जुन 1000 बढाएको छ, यो 1000 बढाएको चाहिँ अब के चाहिँ जस्तो विद्युतमा चाहिँ होइन, जस्तो लगानी चाहिँ नागरिक लगानी कोषबाट भनेको छ, नागरिकको चाहिँ लगानी हुन्छ विद्युतमा भनेको छ, त्यसलाई त्यो जुन एक्स्ट्रा 1000 हो त्यो त्यतातिर लगानी गर्दै भए पनि
यो स्रोत व्यवस्थापनका कुराहरू कसरी हुन्छ, किन त्यो स्रोत व्यवस्थापनलाई नहेरिकन खर्च गरिन्छ भन्ने भन्दा पनि तपाईँ पटक पटक निर्वाचित भइराख्नुहुन्छ होइन। अब निर्वाचित भइराख्नेहरूको समस्या चाहिँ के हुन्छ, जस्तो तत्कालीन माओवादीले पनि युवा स्वरोजगार कार्यक्रम भनेर ल्याएर त्यस्तै पपुलिजम, त्यो त त्योभन्दा अगाडि आफ्नो गाउँ आफै बनाउने वृद्ध भत्ता एमाले, अब तपाईँहरूले पनि यो गरिबसँग विशेष अहिलेको सरकारले त अब कोही भोको पर्दैन, कोही भोकले कोही मर्दैन, यस्तो यो चाहिँ किन चुनाव जित्नलाई ल्याइराख्नु पर्दो रहेछ?
हो मर्दैन होइन। यो मुख्य कुरा तपाईँले ठिक भन्नुभयो, यो चुनावी होइन। मैले फेरि तपाईँलाई भन्न चाहन्छु, अब हामीले पनि सामाजिक सुरक्षामा पैसा खर्च नगर्ने कुरा त भएन होइन। हामी पनि समाजवादी हो, फेरि गरिब फेरि त्यो पनि हो।
समाजवादी
फेरि अर्को तपाईँको चाहिँ झन् 60 देखि 70 लाख गरिब छन् होइन, गरिबको रेखा मुनि छन् अहिले पनि। एकातिर त्यो छ भन्दाखेरि तपाईँको अर्कोतर्फ अब जुन आर्थिक यो चाहिँ असमानता तपाईँको जुन अहिले आएछ नि, झन्डै तपाईँको चाहिँ $1000 भनेर भनिएको छ होइन, त्यो डलरको चाहिँ वितरणमा हेर्नुभयो भनेदेखि झन्डै झन्डै 10% माथि धनी वर्गले झन्डै 30 देखि 40% त्यो पैसा चाहिँ उनीहरूमा जान्छ त्यो होइन। भन्दा त्यो जुन तल भन्छ अङ्ग्रेजीमा ट्रिकल डाउन, त्यो तल्लो वर्गमा त्यो पैसा जुन 1000 सबले पाए, जस्तो भन्नु 1000 भनेको झन्डै झन्डै 1.25 लाख 1.5 लाख 1,30,000-25,000 हुन्छ होइन। त्यति पैसा अहिले जुन 1100 जति देखाएको छ कति होइन, 1364 चाहिँ तपाईँको चाहिँ यो खर्चयोग्य आम्दानी भनिएको छ, त्यो त अब एउटा हिसाब किताब देखाउने कुरा मात्रै हो। अब यो ल मान्नु $1000 पऱ्यो, यो $1000 सबैले पाउने हो भनेदेखि त त्यो $1000 तपाईँको झन्डै झन्डै 1.25 लाख हुन्छ। 1.25 लाख भनेको चाहिँ 12 8 12 10,000 महिनाको खर्च गरेर पनि पुग्छ। 10,000ले त तपाईँको चाहिँ घरमा मजाले होइन भन्दाखेरि त त्यसरी त त्यो पैसा वितरण भएको छैन। त्यस कारण त्यसलाई पनि हामीले त्यो वितरणको जुन असमानता छ त्यसलाई पनि हेर्नको लागि केही करेक्सनहरू हामीले गर्नुपर्ने भएकाले केही मात्रामा सामाजिक सुरक्षामा नेपाली कङ्ग्रेसले पनि ध्यान दिएको नदिएको होइन। अनि त्यस्तै अब कृषकहरू चाहिँ भूमिहीनहरूको लागि होइन, अनि एकल महिलाहरूका कुराहरू यस्ता कुराहरूमा चाहिँ तर
त्यही त तपाईँहरू लगभग अहिले मेन स्ट्रिममा भएका पार्टीहरू समाजवादी हुनुहुन्छ, त्यस कारणले संविधानमा पनि समाजवाद उन्मुख लेख्नुभयो। तर प्रतिपक्षमा बस्दा चाहिँ विरोध नै गर्नुपर्छ भन्ने खालको आम मानिसलाई बुझाइ बनाइयो होइन, जस्तो
त्यो यस्तो होइन, सुन्नु न कुरा के भनेदेखि मैले भने फेरि पनि मैले भन्न खोजेको कुरा के भनेदेखि तपाईँले हेर्नुभयो समग्र भन्दाखेरि अत्यन्तै तपाईँको चुनावी हिसाबलाई लिएर अब अहिले फेरि युवाहरूको लागि होइन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, युवा कार्यक्रम, त्यो युवा परिचालनको लागि बेग्लै होइन गर्दाखेरि तपाईँको 5 अरब अर्कोतिर अर्कोतिर, अनि फेरि तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ कुन के कृषि कार्यक्रम भनेर भनिएको छ, त्यहाँ पनि तपाईँको यी सबै कुराहरू अनेक खालका कार्यक्रमहरू ल्याइएको छन्।
योगदानमा आधारित रोजगार, यो सबै
त्यसमा टोटल बिहे भार झन्डै झन्डै 60 देखि 70 अरब तपाईँको चाहिँ टोटल अहिलेको यसपालिको बजेटले मात्रै पार्छ भन्दाखेरि अहिले तपाईँले समग्रमा बजेटलाई हेर्नु भनेदेखि सिम्पल के भन्छ अङ्कगणितलाई प्लस माइनस गरेर ठ्याक्कै मिलाइएको मात्रै छ। ठुल्ठुला कुनै परियोजनामा नयाँ कार्यक्रम केही पनि ल्याएको छैन। सबभन्दा बढी मात्रामा फोकस केमा गरेको छ भनेदेखि सामाजिक सुरक्षामा, सामाजिक सुरक्षामै जस्तो कर्मचारीको तलब वृद्धि, त्यस्तै सामाजिक यो ज्येष्ठ नागरिक भत्ता, त्यस्तै अपाङ्ग एकल महिलाहरूको गर्दाखेरि होइन पछाडि क्षेत्रहरूलाई गर्दाखेरि, अनि त्यसपछि अनि अनेक प्याकेज फेरि त्योभित्र यो त ठुल्ठुलो कार्यक्रम भयो, त्यसपछि तपाईँको विद्यालयभित्र खाजा
अपाङ्ग भत्ता, दलित, पिछडिएका क्षेत्र यस्तो भनिएको छ। तर यो नेपालको इतिहासमा हेर्दाखेरि त यो बजेट चाहिँ यो स्रोतको तिर बढी अलिकति केन्द्रित नभएर बाँड्नेतिर केन्द्रित त प्रजातन्त्र आएपछि फेरि पनि तपाईँहरूकै त्यो त्यसबाटै अगाडि बढ्दै गएर हरेक पटक अब त्यो करोडको सङ्ख्यामा यहाँ खर्ब पुग्नमा त फेरि त्यो पनि त त्यसले पनि त केही न केही काम गरे होला नि त।
होइन त्यो त सुन्नु, अब साधन अब हाम्रो खर्च राष्ट्रको साइज पनि बढ्दैछ नि त होइन। अब तपाईँलाई भन्ने हो भनेदेखि 2008 सालमा 8 सालको उसमा झन्डै झन्डै 2 करोड 90 लाख जतिको बजेट थियो होइन। त्यो बजेट बचत बजेट थियो, डेफिसिट घाटावाला बजेट थिएन। किनभने त्यतिखेर खर्च पनि सीमित, अब चाहिँ कृषिबाट भन्सारबाट होइन भूमि कर के के भनेर चाहिँ अलिकति आम्दानी उठ्थ्यो सरकारको, अनि यो छापाबाट पैसाको छापा मिन्टबाट आदि इत्यादिबाट पैसा आउँथ्यो। अब त्यो अहिले 3 करोडको चाहिँ तपाईँको बजेट अहिले अब त्यो 8 सालको कुरा अहिले भनौँ न झन्डै झन्डै 68 69 वर्षपछि 15 खरब होइन 32 अरब 96 करोड होइन। यो पोहोर सालकै तपाईँ हेर्नुहुन्छ भनेदेखि अब 13 खरब 15 अरब 16 करोडको बजेट थियो, झन्डै चाहिँ तपाईँको चाहिँ भनौँ न 28% भन्दा 2 अरबभन्दा बढी, खरबभन्दा बढीको बजेट ल्याइएको छ होइन। यो छ भन्दाखेरि मुख्य कुरा के भने अब घाँटी हेरेर हात लिनुपर्ने एउटा त्यो अवस्था छ हाम्रो होइन। ठ्याक्कै अब अहिले त के छ भनेदेखि
तर अब डाक्टर साहब, त जस्तो विगतमा पनि जस्तो राणा शासनकोमा चाहिँ यो आम्दानी खर्च र बाँकी रहेका चाहिँ राणा परिवारको राम्रो रमाइलो या अय्यासीमा जान्थ्यो, त्यो ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि अलिकति त्यो टाइम लाग्छ भने ऐतिहासिक पर्सपेक्टिभबाट हेर्न जरुरी छ कि छैन बजेटलाई?
होइन त्यो अब त्यो बेला एउटा बेग्लै
किनभने हामी त अहिले त विकास भनिरहेका छौँ, अनेकन जुन विश्व परिस्थिति अनुसार हाम्रो देशलाई अगाडि बढाउनलाई त्यही अनुसारको हरेक क्षेत्रको गुरु योजनाका कुराहरू गरिरहेका छौँ, रेल पानी जहाजको कुराहरू पनि आएछ नि होइन?
आउनु त आए सुन्नु न, अब के भने अब त्यो सिस्टम फरक थियो त्यतिखेर। अब निश्चय नै अझ पहिला त कुनै बजेटै थिएन, त्यो त पहिलो बजेटको होइन, पहिला पारदर्शी बजेटको सिस्टम ल्याइएको मोडर्न अब फिस्कल सिस्टम। त्योभन्दा अगाडि त सबै ढिकुटीमा जान्थ्यो राणाहरूको होइन, कहाँ पैसा सबै उनीहरू आउँथ्यो। यहाँबाट हामीले चाहिँ गोर्खा भर्ती गरेर त्यहाँ पनि चाहिँ पैसा ल्याउँथ्यो राणाहरूले प्रथम विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा, त्यो बेग्लै व्यवस्था थियो। 8 सालपछि जब एउटा मोडर्न तपाईँको बजेटरी सिस्टम चाहिँ आउनु थाल्यो, त्यसपछि अनि खास गरेर बिपीको टाइममा 16 सालको गभर्मेन्टले पनि बजेट बनायो होइन। त्यहाँ पनि अलिकति समाज सामाजिक क्षेत्रमा त्यो बढी मात्रामा चाहिँ त्यो चाहिँ अब करेक्टिभ मेजर थियो। त्यहाँ चाहिँ वीरता उन्मूलन, भूमि सुधारको कुराहरू, राष्ट्रिय वनलाई राष्ट्रियकरण गर्ने आदि इत्यादिहरू ठुल्ठुला कार्यक्रमहरू त्यो के भनेदेखि चाहिँ त्यतिखेरको विश्व चाहिँ जुन एक राणा परिवारमा, सम्भ्रान्त परिवारमा भएको जुन चाहिँ जग्गाको असमान वितरण छ त्यसलाई नियन्त्रण गरेर राज्यले ल्याउने र होइन, अनि त्यसपछि भूमि सुधार गर्ने भन्ने थियो।
असमा अधिकारहरूलाई चाहिँ
बढी मात्रामा वितरणमुखी भन्दा पनि पैसा दिने भन्दा अझ सिधै त क्यास ट्रान्सफर गरियो भन्दाखेरि क्यास ट्रान्सफर पनि जस्तो वृद्ध भत्ताको कुरा फेरि पनि म चाहिँ अब त्यो नराम्रो होइन, नराम्रो भन्ने म नराम्रो भन्दा पनि
पोखरी निर्माण गरिदिने होइन कि माछा बाँडेर भोको पेटलाई माछा नै दिन थालियो, पोखरी बनाएर दीर्घकालीन समाधानको कुराहरू।
अब सुन्नु न, अब के हुन्छ भन्दाखेरि अब के हुन्छ भने चाहिँ सिम्पल
तपाईँलाई के लाग्छ कि यो सरकार पनि अलिक अलमल अलमल परे जस्तो हाम्रो अर्थमन्त्री डाक्टर साहब चाहिँ यो पैसा बाँड्ने होइन कि बिमातिर ध्यान दिनुपर्छ भन्नुहुन्थ्यो, अहिले बिमा पनि ल्याउनु भएको छ, पैसा पनि बाँड्ने दुवै ल्याउनु भएको छ कि अलिकति
अब होइन उहाँ अब एउटा प्राविधिक मानिस हो होइन, राजनीतिक हिसाबबाट अब उहाँको अब चुनाव लड्नु पर्दैन उहाँलाई, त्यो हिसाबको आफ्नो होला। उहाँले अलिकति विशेष आफ्नो अनुभव, आफ्नो ब्याकग्राउन्ड, पृष्ठभूमि, विषयगत पृष्ठभूमिबाट पनि उहाँले हेर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर के भने यो अर्थशास्त्रको कोरा सिद्धान्तमा मात्रै आधारित हुँदैन बजेट भनेको। म पनि अर्थशास्त्र विद्यार्थी हुँ भने चाहिँ यो त के भन्छ राजनीतिक अर्थतन्त्रबाट निर्देशित हुन्छ बजेट भनेको, राजनीतिक डकुमेन्ट पनि हो यो होइन। जस्तो अब चाहिँ यसलाई पोलिटिकल्ली कसरी लाने, म्यानेज गर्ने, व्यवस्थापन गर्ने, उठेका अपेक्षाहरू के के छन्, यही
राजनीतिक पृष्ठभूमि के हो, ऐतिहासिकता के हो, जनादेशलाई इको पोलिटिक
सिलसिलामा तपाईँलाई के भन्न चाहन्छु भने अब अहिले चाहिँ निकै नै कडा रूपमा चाहिँ यो संसदीय क्षेत्र विकास कोषको कुराहरू आइरहेछ चाहिँ।
त्यो त्यसमा त तपाईँलाई मैले भन्ने नै छ कि तपाईँहरू वृद्ध भत्तालाई बाँड्दाखेरि चाहिँ अलिक त्यसको चाहिँ पक्ष विपक्षमा बेला बेला हुनुहुन्छ, आफ्नोलाई पैसा बढ्दाखेरि चाहिँ न कोही पक्ष न कोही प्रतिपक्ष, 2 करोड एकैचोटि बढाइहाल्नु भयो यो वर्ष।
सुन्नु अब यो आफू भन्ने पनि यो बडो गजब कुरा, यो आफू सुन्नुहोस्। यहाँ अहिले केही अर्थशास्त्री भन्नुहुँदा मित्रहरू र हाम्रो केही लोकप्रियता कमाउने, स्वतः लोकप्रियता कमाउनेहरूले यो भएन, यो दिनु हुँदैन, यो किन दिनु हुँदैन, किन नदिने? म तपाईँलाई आग्रह गरेँ, सुन्नु कसरी कार्यकर्ता हुँदैन,
त्यो त कार्यकर्ता बाँड्ने भनेर तपाईँकै पार्टीकै नेताहरूले भनिराख्नै भएको छ।
त्यो नेता सुन्नु न, को नेता भन्ने म बहस गर्न तयार छु नि त, को नेताले भन्यो होइन, कुन चाहिँ अर्थशास्त्री, म पनि अर्थशास्त्री नै हो, मैले पनि त्यो पृष्ठभूमिबाट आएको छु। कुरा बुझ्न आवश्यक के छ भनेदेखि हामी चुनाव लड्दाखेरि हेर्नुहोस् है, चुनाव लड्दाखेरि हामी 64 चुनावमा लड्यौँ, त्यतिखेर हाम्रो नारा के थियो? संविधान बनाउने, संविधान सभामा निर्वाचन गर्नुहोस्, हामी जनताको, जनताद्वारा जनताको लागि संविधान बनाउँछौँ, समावेशी समानुपातिकतामा आधारित होइन अनुसारको बनाउँछौँ।
जनताको चाहना अनुसारको संविधान बनाउँछु भन्नुभएको
तर तपाईँ म संविधानको कुरा लिएर जनतामा गइरहँदाखेरि जनताले संविधानको कुरा भन्दा पनि यहाँ हामीलाई बिजुली चाहियो, संविधान यस्तो बनाउँछु उस्तो बनाउँछु, केही सल्लाह छैन जनताको होइन।
थियो।
त्यो भाषण गरेर एकछिन सुनिन्छ, तुरुन्तै फेरि हुल आएर होइन यहाँ सडक पुगेको छैन, खानेपानी पुगेको छैन, बिजुली छैन, यो विद्यालय छैन, त्यो चाहियो भन्दाखेरि जनताको के छ भनेदेखि तपाईँको चाहिँ अहिले पनि यो सङ्घीयतामा जुन सङ्घ छ, सङ्घको चाहिँ सङ्घलाई विकाससँग तपाईँले जोड्न सक्नु भएन भने यसको औचित्यमाथि नै प्रश्न उठ्छ। म यो तपाईँको माध्यमबाट कतिले प्रणाली सुन्नु, आफ्नो होइन, सुन्नु होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
तर त्यसमा प्रणाली छ होला नि त, प्रणाली होला। तपाईँहरू त्यसरी डाइरेक्ट आफूले चाहिँ केन्द्रमा राखेर निर्वाचन जित्नका लागि चाहिँ
सुन्नु चाहिँ यो कुनै यहाँ योजना आयोगमा म पनि उपाध्यक्ष भएर बसेको हुँ, योजना आयोगमा बसेको चाहिँ साथीहरूले या मन्त्रीमण्डलमा बसेका साथीहरूले त्यो चाहिँ भन्नुहोस् उदयपुरको दूरदराजमा भित्ता पाखामा होइन, त्यहाँ कहाँ कुन कुराको आवश्यकता के छ भन्ने कुरा के थाहा हुन्छ। हामी प्रत्येक गाउँ कुना प्रत्येक तपाईँको चाहिँ भित्ता पाखा दौडेर त्यहाँको समग्र आवाज के पुगिरहेछन् भन्ने कुरा जनताको गुनासो लिएर हामी आउँछौँ। त्यसकारण यसलाई हाम्रो अर्को कुरा के जनताको चाहना पनि देखेर नियम कानुन मात्रै बनाउनुको लागि मात्रै मैले यसो नियम कानुन यसो बनायो भनेर भन्नुहोस् त अर्को कोही पनि तपाईँले भोट हाल्दैन।
किनदेखि र अर्को कुरा प्रदेश र स्थानीयले सम्पूर्ण विकास गर्छ भन्ने छैन। एउटा एरिया जुन एरिया छ जुन बानी होइन, सुन्नुहोस् अहिले कहाँ छैन
तर बानीको त विकास गर्नु पर्ला नि त। तपाईँ जस्तो डाक्टर नारायण खड्कालाई चुनाव जितिराख्नका लागि या कुनै अर्कोजना, मैले उदाहरणको लागि भने होइन, यो पैसा बाँड्ने कुरा तपाईँ नेपाली काङ्ग्रेसले के भन्छ भने धेरै नेताहरूले चाहिँ कार्यकर्ता बाँड्ने पैसा सधैँभरि जित्ने किल्ला कायम गरिराख्न लागेको पैसा भन्।
जस्तो होइन यो त्यस्तो सुन्नु सुन्नु त्यो हुँदै होइन। सुन्नु न, त्यो भन्नुहुन्छ भनेदेखि म 56मा होइन, सुन्नु सुन्नु म तपाईँलाई होइन म सुन्नु न,
तर त्यसमा अलिअलि शङ्का गर्ने ठाउँ पनि छ डाक्टर साहब। किन भन्नु है, तपाईँको पैसा अरू क्षेत्रको चाहिँ अहिले तपाईँले भन्नुभयो कि खर्चै हुन्न, तपाईँ
होइन न सुन्नु सुन्नु यो होइन यो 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 संसदले खर्च गर्ने कुरा होइन क्या। यो त हामीले प्रोजेक्ट आइडेन्टिफाई गर्छौँ, जिल्ला समन्वय समिति छ, त्यसपछि स्थानीय नगरपालिकाले अनुगमन गर्छ, त्यहाँबाट खर्च जान्छ। अनि कहाँबाट
त्यही त अरूबाट गएको बजेट चाहिँ खर्चै नहुने, अरू योजना चाहिँ कार्यान्वयन नहुने, यो तपाईँको संसदकोबाट पैसा चाहिँ सिद्धिने भन्ने यसले गर्दाखेरि पनि अलिकति संशय चाहिँ पैदा त्यो चाहिँ किन?
होइन। फेरि फेरि तपाईँलाई यो अलिकति गलत इन्फर्म, तपाईँलाई गलत सुन्नु न, पहिला गलत सूचना प्राप्त भयो। कहाँ चाहिँ अलिक केही त अनियमितता भएको हुन्छ, त्यसमा सँगै छैन। कुन कुन ठुलो परियोजना भएको छैन, कतिवटा तपाईँ भ्रष्टाचार केस दिनेपछि आउँछन् होइन यहाँ, होइन कहाँ सम्पूर्ण सरकारले अनि सम्पूर्ण कुरा चाहिँ ठिक छ, यो मात्रै कुरा बेठिक भन्ने कुरा हो। समग्र अवस्था नै तपाईँको बेठिक भएको बेला त्यहाँ पनि केही मात्रामा बेठिकहरू अनियमितता हुन्छ, यो म फेरि हुँदैन भन्नु भन्दिनँ। तर यसमा पैसा सिधै संसदले खर्च गरे भन्दा पनि त्यहाँ टिम हुन्छ। अनि फेरि भनौँ न, म त ल एकछिनको लागि मानिलिउँ, म तपाईँको चाहिँ प्रतिपक्षको सांसद भएँ, जिल्ला समन्वय समिति चाहिँ त्यहाँ अधिकांश नेकपा, सबै नेकपाका छन् होइन। त्यहाँ
होइन, यो नेकपा र प्रतिपक्ष भन्दा पनि ज्यादा चाहिँ अहिले आएको बालवाला सांसद चाहिँ अब 5 वर्षपछि अर्कोलाई उठ्नै नसक्ने गरी अब तपाईँ अर्कोचोटि 8 कराेड पुर्याउनुहुन्छ, अर्कोचोटि 10 कराेड पुर्याउनुहुन्छ, अनि तपाईँलाई यो 5 वर्षमा तपाईँ कति पैसा बाँड्नुहुन्छ, अर्को मान्छेले उठ्नै नसक्ने भयो त्यहाँ।
होइन सुन्नु, त्यतिले त्यसो न त्यसो भन्नुहुन्छ भनेदेखि सुन्नु सुन्नु, त्यसो भन्नुहुन्छ भनेदेखि त त्यो नगरपालिकाको मेयरले त बढी खर्च गर्छ नि त होइन। अनि उसले त सिधै तपाईँको चाहिँ माथि चुनाव उसले जित्नु पऱ्यो नि त, जित्छ त्यो कुरा होइन। सुन्नु, अर्को कुरा के भनेदेखि 56 म चुनाव हारेँ, यो हाम्रो हराइएँ भनौँ न आफ्नै पार्टीबाट होइन। तर म एक पैसा मैले कहीँ पनि पाएको थिइनँ उसबाट, सरकारबाट, किनभने मैले कुनै यस्तो खालको कुनै कोष पनि थिएन, तर मैले चुनाव जितेँ नि। त्यही कारण चुनाव जित्ने भन्ने कुरा यो अलिक फरक कुरा हो। मभन्दा कतिपटक मन्त्री भएका साथीहरू हुनुहुन्छ हाम्रो पार्टीमा, चुनाव हार्नुभयो होइन, पैसा कति खर्च गर्नुभयो उहाँले जिल्लामा आफ्नोमा, तपाईँले अनुमान गर्न सक्नुहुन्छ होइन। ठुल्ठुला तपाईँको अब पटक पटक मन्त्री भएका हाम्रो साथीहरूलाई, चाहे एमाले चाहे तत्कालीन अब कङ्ग्रेसका, अरबौँ खर्च गर्नुभएको छ आफ्नो क्षेत्रमा जिल्लामा, चुनाव हार्नुभयो नि त।
तपाईँभन्दा ज्यादा खर्च भयो र जुन चुनाव जित्नु भयो।
त्यो चुनाव जित्ने हार्ने कुरा होइन क्या। मुख्य कुरा यो सङ्घलाई सुन्नुहोस् है, फेरि यो सङ्घलाई यदि विकास कार्यक्रमसँग जोडिएन भने यो भच्चेट चङ्गा हुन्छ। र मैले सदनमा बोलेको छु पोहोर साल, यसपालि भन्छु अहिले पैसा पऱ्यो नभए नपर्दा नि मैले चाहिँ पर्दा नि मैले बोलेको छु पोहोर साल। नभएदेखि के भनेदेखि भोलि यहाँ मैले यदि कानुन बनाएँ नियम बनाएँ भनेर भोलि भोट माग्नको लागि जाँदाखेरि जनतामा यो सङ्घप्रति वितृष्णा हुन्छ। र म तपाईँलाई अर्को कुरा भन्छु, सुन्नु होइन, जनतालाई कानुन के कानुन कहाँ के भन्नु, अहिले त्यो खालको साक्षरता, त्यो खालको शिक्षा चेतना आएकै छैन।
कानुन चाहिँ अनुभूतिमा जनताको हृदयमा बस्ने।
अहिले पनि तपाईँको अमेरिकामा पोर्क ब्यारल भन्ने अन्तर्गत होइन चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसम्यानहरूलाई तपाईँको चाहिँ उनीहरूले छानेको प्रोजेक्ट दिन्छ, अहिले बन्द गरेको थियो, फेरि खोल्ने कुरा भइरहेछ। भारतमा 5 कराेड दिन्छ भारु होइन, 10 कराेड बढाउने कुरा भइरहेछ। पाकिस्तानमा झनै झनै तपाईँको 3 दर्जनभन्दा बढी देशहरूमा यो सिस्टम छ, नेपाल मात्रै होइन होइन। भारत त हामीभन्दा पुरानो छ नि त सङ्घीय हिसाबबाट होइन, अगाडि नै तपाईँको 47 1947देखि
यो उदाहरण चाहिँ डाक्टर साहब जस्तो खोज्यो त्यस्तै विश्वमा पाइन्छ भन्छन् होइन। अब तपाईँ चाहिँ फेरि अब
होइन न, हाम्रो एउटा यो देश मात्रै एकल होइन भनेको मैले यस्तो उदाहरण थुप्रै छ।
त्यही त तपाईँ गलतको उदाहरण ल्याउनु भयो भने विश्वमा गलत भएका देशहरू पनि छन् र सहीको उदाहरण ल्याउनु सही पनि भन्छ।
यसलाई गलत काहीँ पनि बाहिर भनेको छैन नि।
अब त्यो खैर भन्नेहरूलाई छोडिदियो। तर अब अर्को यो कामले, यो कार्यक्रमले चाहिँ अर्को के पनि गर्यो भने सङ्घीय सरकार छ, उसले पनि योजना पारेको छ एउटा सङ्घीय लेभलको, प्रदेश छ प्रदेश लेभलको, स्थानीय सरकार छ स्थानीय तहको। अब तपाईँ निर्वाचित हुन्छ, निर्वाचन क्षेत्रमा छुट्टै अर्को सरकार बन्यो भन्ने छ क्या। अनि कतिवटा सरकार बनाउने भन्ने कुरा
होइन, सरकार यो सरकार होइन, सुन्नु न, सङ्घले त गर्छ नै।
कि तपाईँको टेरिटोरी पनि, तपाईँको टेरिटोरी त के भयो भने निर्वाचन क्षेत्र स्तरीय खर्च हुने भयो त्यो।
फेरि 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 पनि म तपाईँलाई फेरि पनि तपाईँलाई म भन्न चाहन्छु, यो सङ्घको आफ्नो होला। अहिले मैले तपाईँलाई भने नि, योजना आयोगमा बसेर जसले उदयपुर गएकै छैन, चिनेकै छैन, उसले योजना उदयपुरको के योजना बनाउँछ होइन। त्यसै गरेर मन्त्रीहरू नै होइन, जस्तो अहिले उदयपुरबाट कुनै मन्त्री छैन भन्दाखेरि अब भोलि भनौँ जुन एउटा पुरा जनताको चाहना के छ, आवश्यकता के छ भनेर त्यसको विस्तृत नगरपालिका एउटा सानो एरियाभित्र उसले थाहा पाउला होइन, प्रदेशभित्र पनि थाहा पाउला, तर समग्र जिल्लाको कुन आवश्यकता, कुन कुरा मिसिङ छ, कुन कुरा माथिबाट परिरहेको छैन, फोकस छैन। जस्तो अहिले म चाहिँ काहीँ मन्त्री कहाँ गएर गऱ्यो भनेदेखि अब चाहिँ ओहो यो कुरा त अब नयाँ कुरा आयो भनेर भन्छन् होइन। भन्दाखेरि त्यो उनीहरूको भिजनभित्रैदेखि बाहिर होइन, चाहिँ नगरदेखि प्रदेशले पनि हेर्ने कुरादेखि बाहिर चाहिँ जिल्लाको समग्र विकासको लागि चाहिने कुरा जुन मिसिङ छ, ग्रे एरिया भन्छ नि डेभलपमेन्टको ग्रे एरिया, त्यो ग्रे एरिया आइडेन्टिफाई गरेर त्यो कुराको चाहिँ तपाईँको एउटा नेक्सस एउटा बनाइदिने काम चाहिँ सङ्घले गर्छ। र फेरि पनि म भन्न चाहन्छु, यदि यो यस्तो खालको विकाससँग नजोड्ने हो भनेदेखि पैसा सिधै 6 करोड दिनुपर्छ भन्ने छैन, तर कुनै विकासका परियोजना दिए पनि हुन्छ। पैसाको कुरा आएको हुनाले अलिक आलोचना भयो। तर यदि वास्तवमा यो सबै कार्यक्रमबाट वञ्चित गर्ने हो सङ्घका सांसदहरूलाई भनेदेखि राष्ट्रिय सभा मात्रै राखे हुन्छ, यो पुरा खर्च एक चाहिँ चाहिँदैन चाहिँदैन, यसलाई विघटनै गरे हुन्छ। मैले त्यो पनि बोलेको छु सदनमा। त्यसकारण म एउटा विकासको एउटा विद्यार्थी पनि, अर्थशास्त्रको विद्यार्थी पनि हो, देश विदेशमा विकासका कार्यक्रम हेरेको पनि छु र यसको औचित्य सिर्फ चाहिँ मैले भने मैले त एक पैसा सरकारको म चाहिँ सांसद नभएको बेला चुनाव जितेको मान्छे हुँ, मलाई 5-6 करोड खर्च गरेर चुनाव जितेको
अब यसलाई प्रणालीसँग जोडिएर पनि कतिले भन्ने गरेका छन् कि जस्तो अब अराउन्ड फिगरमा भन्दाखेरि 12 खर्ब जति सङ्घको, अनि त्यसपछि 2 खर्ब जति चाहिँ स्थानीयमा गयो, 1 खर्ब पनि पुगेन, 99 अर्ब मात्रै चाहिँ प्रदेशमा पुग्यो।
प्रदेशमा
अनि संसदहरूलाई चाहिँ 6 करोडभन्दा सबै मिलेर सङ्घीयतालाई विफल बनाउनतिर लागे भन्ने पनि छन्।
त्यस्तो सुन को सुन न, को नेकपा को काङ्ग्रेसका जो मैले भने त्यो लोकप्रियता हासिल गर्ने एकछिन म तर्क गर्न चाहन्छु नि, म पनि त्यो फिल्डबाट आएको मानिस हुँ होइन।
जस्तो नेकपाकै सांसदहरू पनि छन् होइन, नेकपाकै प्रदेश स्तरका मन्त्रीहरू छन्।
मैले भने मलाई त्यो कुनै 4-5 करोड खर्च गरेर म चुनावको त्यो सायद म अर्कोचोटि चुनाव लड्छु लड्दिनँ, मलाई केही थाहा छैन होइन। तर कुरा के भन्दा यसको लजिकमा जानुपर्छ क्या। अहिले नेपालको अहिलेको जुन जनचेतना छ, जनताको आवश्यकता छ, मैले भने नि संविधान सभाको चुनावमा संविधान बनाउँछु भनेर चाहिँ भाषण गरिरहँदाखेरि कोही सुन्ने मान्छे एकदमै कम हुन्छन् र त्यो बारे भन्दा पनि हामीलाई यो चाहियो त्यो चाहियो विकासको कुराहरू। अहिले मैले यो अहिले 138वटा कति कानुन बन्यो भनेर गएँ भने के के कानुन बनाएँ के गरेँ त्यो कानुनले सुन्दैन सुन्दैन।
त्यो मतलब हुन्न कि जनतालाई।
र सामान्य जनतालाई सुन्नुहोस्, सामान्य जनतालाई कानुन कहिले छुन्छ? जब मुद्दा पर्छ या काहीँ या अपहरण होला या काहीँ हत्या होला होइन, काहीँ अर्को कुनै जग्गाको बाँडफाँड गर्नु पर्ला, त्योदेखि बाहेक उसलाई कानुनले कता छुँदैन छुँदैन। उसको समस्या के हो? बिहान र बेलुका कसरी टार्ने। धन्न अहिले तपाईँको झन्डै 50 लाख हाम्रा चाहिँ युवाहरू युवतीहरू बाहिर भएकोले
अब हामीसँग लामो यो बजेटको बारेमा छलफल अर्को अर्को बसाइमा गरौँला, किनभने बजेट त वर्षेनी आउने गर्छ। अब कार्यक्रमको अन्त्यमा चाहिँ भन्ने जस्तो गणितको हिसाबमा त तपाईँहरूसँग संसदलाई रोकेर पनि रोक्न सक्ने स्थिति छैन, तर संसदीय अभ्यासमा त्यसको समर्थन आफ्नो स्ट्यान्ड लिनु पनि महत्त्वपूर्ण हुन्छ।
हो
तपाईँहरू बजेटलाई चाहिँ समर्थन जनाउनुहुन्छ या आफ्नो चाहिँ कुरा राखेर विमति जनाउनुहुन्छ?
होइन, बजेटमा हाम्रो केही संशोधनका कुराहरू पनि चालान् होइन, केही खर्च कटौतीका प्रस्तावहरू पनि साथीहरूले राख्नु होला र अब त्यो बारेमा अब हामीले भनौँ न अब परिस्थिति हेरेर अब हामीले समर्थन गर्ने भन्ने कुरा त भएन, तर अब मौन हामीले अब राम्रो जस्तो अब यो टोटल राम्रो छ भनेर हामीले कहाँ भनेको छ र यो कार्यक्रम होइन।
तर राम्रो कार्यक्रम छ भने समर्थन किन नजनाउनु?
मैले भने यो चाहिँ अब त्यस्तो रोग लागेकोलाई टिबी रोग लागेको भन्छन् क्या र होइन चाहिँ भुँडी ठुलो भएको खुट्टा सानो भएको जुन एउटा रोग हुन्छ नि होइन। अब त्यो अब सामाजिक सुरक्षाको भुँडी त अब ठुलो भयो तर खुट्टा विकास खुट्टा
अनि यहाँ पैसा वृद्ध भत्ता बाँड्नेदेखि होइन, त्यसमा अब वृद्ध भत्ता बाँड्नेदेखि अलिकति पिछडिएका अपाङ्ग अशक्तलाई पैसा बाँड्नेदेखि रियलका लागि समेत अब 1.5 खर्ब छुट्याइएछ। अब यो बजेटलाई त किन नराम्रो भनेर
सुन्नु न के अब के छ छुट्याउने भन्ने बित्तिकै पोहोर साल पनि छुट्याएको थियो मेट्रो मोनोरेल होइन, तपाईँ केबल कार काठमाडौँमा खोइ के भयो, जहाज पानी जहाज के भयो कोशी र चाहिँ कर्णाली नदीमा, अनि तपाईँको चाहिँ चिनबाट ल्याउने तल रक्सौलबाट रेल आउने कुरा सम्भाव्यता अध्ययन फेरि होइन, अनि विद्युतमा कृषिमा डबल चाहिँ दोबर आम्दानी गर्ने दोबर चाहिँ उत्पादन गर्ने भनिएको थियो होइन।
काम चाहिँ हुँदैन, स्रोतको व्यवस्थापन गर्नु।
अहिले फेरि तिनै कार्यक्रमहरू युवा फेरि सुन्नुहोस् फेरि 5 लाख युवाहरूलाई थप चाहिँ रोजगार दिने भनेको थियो पोहोर साल पनि, यसपालि त्यही 5 लाख
कार्यक्रमहरू त थुप्रै समस्या छन्। अब ती त धेरै परको कुरा भए, सपनाको कुरा भए। 2072का भूकम्प पीडितहरूले समेत 76 सालमा घर बनाइसक्ने भनेर प्रतिबद्धता जनाएको वाम सरकार।
हो पाएको छैनन् त्यो।
अब यी सबै कुराहरू त भए। आजलाई चाहिँ हामी बिट मार्नुपर्ने अवस्था आयो। अर्को कुनै संवादमा यसबारेमा थप छलफल गरौँ। यहाँसम्म आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ शैलेन्द्रजीबाट राम्रो विषयमा छलफल गरियो, धन्यवाद।
हस्, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।